जय मसीह। आज 27 डिसेम्बर 2024 तदनुसार 12 पौष 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अनपेक्षित सुन्दरता। आज हामी परमेश्वरको वचन यर्मिया 17 5देखि 8सम्म पाठ गर्नेछौँ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। फिलिप्पी 4:8लाई लेखक यहाँ जोड दिनुहुन्छ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हप्तौंको उच्च तापक्रमपछि बाढीसहित ठूलो वर्षा भएको थियो अनि शान्त र स्पष्ट प्रकारले बिहानीको समय सूर्य उदाएको देखिन्थ्यो। निलो आकाशमा सेता फुल झैँ बादलहरू छरिएका देखिन्थे। मैले हिँड्न जाने कुराको निर्णय गरेँ। लामो पाइन्स र पेकानका रुखहरूको बीचमा हामीले तालको नजिकै सुरु गर्ने कुरा उत्तम स्थान जस्तो देखिन्थ्यो। चराको गीत र छपक्क पार्दै गरेका माछा र कछुवाको आवाजले प्रकृतिको एक अनुपम सङ्गीत जस्तो दिएको थियो। रङ्गीचङ्गी फुल र गहिरो अनि हरियो घाँसले जमिनभरि एक नरम ओढ्ने कुराको सिर्जना गरेको झैँ देखिन्थ्यो। तर हाम्रो तालको चारैतिरका सबैभन्दा सुन्दर फुलहरू कहिले योजना बनाइएका थिएनन्। कुनै विशेषज्ञ मालीले माटो तयार गरेका पनि थिएनन् वा बिउ रोपेका पनि थिएनन्। धेरै मानिसहरूले तिनीहरूलाई जङ्गली बोट भन्नेछन्, तर मैले यसरी देख्दिनँ। म अनौठो र सुन्दर फुलहरूको अद्भुत उपहार झैँ देख्छु। हामीले जीवनमा धेरै कुराको आनन्द लिन सक्छौँ जुन कहिले योजनाबद्ध गरिएका हुँदैनन्। कहिलेकाहीँ हामी त्यस्तो बाटोमा हिँड्छौँ जुन हामीले कहिले सोचेको नै हुँदैन, तर जङ्गली फुलहरूले जस्तै फुलेर आनन्द ल्याए, त्यसै गरी हाम्रो जीवनमा हुने अप्रत्याशित कुराहरूले पनि आफ्नै किसिमका आनन्द ल्याउन सक्छन्। जब हामीले अप्रत्याशित कुराहरूको सामना गर्छौँ, तब हामीले परमेश्वरमा विश्वास गर्न सक्छौँ कि उहाँ हाम्रो साथ हिँड्नु भएको छ। आमेन। आजको विचार, परमेश्वरको सहायताले मैले अप्रत्याशित अवस्थामा पनि सुन्दरतालाई पत्ता लगाउन सक्छु। प्रार्थना। कृपालु परमेश्वर पिता, परिवर्तन र चुनौतीहरूको बीचमा सुन्दरतालाई पत्ता लगाउन हामीलाई सहायता गर्नुहोस्। तपाईँको गहिरो स्थायी प्रेम र उपस्थितिका लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक बेलिन्डा जो बिजे मतियास, मिसिसिपी, अमेरिका। आजको प्रार्थनाको विषय अनपेक्षित कुराको सामना गर्नेहरूका निम्ति।